खाएर पैसा तिर्नलाई पैसा नरहेछ। अनि सो रवि भाइ चाहिँ भाडा धुने रे सबै। कस्तो बिरामी हेर्नु त, यस्तो दुर्गम क्षेत्र पनि हुँदो रहेछ यहाँ, कहीँ हस्पिटल नै छैन अरे। नानुलाई चाहिँ यसमा हालिदियो, ठाउँ नरहेछ, त्यही भएर नानुलाई अगाडि बसाएँ।
जसो भर जे गर जतासुकै लैजाऊ मलाई।
यहाँ रहेछ अरे, अरू कहीँ छैन बोर्डमा, यहाँ मात्रै फल्या रहेछ यार स्याउ। गाइज अफ रोडतिर हिँड्दाखेरि अलि टाढा घुम्न जाँदा कतै जाँदा चाहिँ चप्पल लगाएर आउनुपर्छ, जुत्ता लगाएर चाहिँ यस्तै हुन्छ फेरि भिज्छ, बुट लगाएर आए पनि भिज्ने हो। गाइज बाटोमा जुत्ता लाउन गाह्रो छ, जुत्ता भिज्छ सबैको। अब यहाँ त रोडमा पनि खोला पर्छ गाइज हाम्रो नेपालमा। हो यस्तो रमाइलो हुनु पऱ्यो नि, बल्ल मजा आयो होइन जनक सर? बुट खोल सबैलाई एकदमै रमाइलो भइरहेको छ, तर यहाँ लोटेपछि यो चिप्लो ढुङ्गा होला जस्तो डर लागेको छ मलाई। हो एकदमै गाह्रो छ गाइज बाटो, बिस्तारै मजाले बाबु, पुरै खोलै पर्दो रहेछ रोडमा, एकदमै गाह्रो। मेरो त चप्पल भिज्यो तर केही फरक परेन। यो पुल बन्दै रहेछ, अहिले बनेको नरहेछ, पुरै खोला पर्दो रहेछ क्या फेरि यो रोडमै, एउटा लगभग खोलै पर्दो रहेछ पुरै रोडमा। अझ यहाँभन्दा अगाडि अझ झन् गाह्रो छ जस्तो लाग्यो। खासमा बाटो चाहिँ ऊ त्यहाँ माथिबाट रहेछ हिँड्दै आउने, हामी चाहिँ यहाँबाट आयौँ। अनि जुत्ता लगाएपछि यस्तो हुन्छ त अनि कन्डिसन। के भयो बाबु, जुत्ता भिज्यो? खोल्नुपर्छ नि त नि, चप्पल लगाएर आउनु पऱ्यो कि त।
यता धारधारातिर हालेको छ, मैले त्यहाँ अगाडि रहेछ कि
गहिरो थियो होइन। सबभन्दा फर्स्टमा हाल्ने उयो जनक,
उयो
यो हो सबभन्दा फर्स्टमा बाइक हाल्ने।
दाजु यहाँ हेर्नु न, अब यो जुत्ता के काम लाग्ला यार,
यो जुत्ता काम लाग्दैन अब।
पुरा भिजेर आएको छौँ, घुम्न गएको हो कि भिजेको जुत्ता देखाउन गएको?
अमन हो हिँडेर आउँदा नि जुत्ता भिज्यो। तर तिमीहरू बाइकमा त आइहाल्यो भाइ, हिँडेर कसरी आउने भनेको यार। तर बाटो उ त्यहाँ माथि रहेछ नि यार, हिँडेर आउनु उ त्यहाँ माथिबाट।
ऊ पुल हेर्नु न कति रमाइलो।
ए पुल चाहिँ यहाँ यति राम्रो छ, ए पुलै रहेछ त, हामी पुलबाट आउनुपर्ने रहेछ उ त्यहाँ। बाइक पनि त्यहीँबाट हाल्नु पर्ला अब।
ढिलो नगरौँ, जाम जाम।
जनक जुत्ता सुकाएर आउने कि त? अफरोड भए पनि राम्रो खालको अफरोड रहेछ नि, ठ्याक्क रोडमा घर। पहिला चाहिँ आँगन हुन्थ्यो होला है, अहिले चाहिँ अब ठ्याक्क आँगन अगाडि रोड भइदियो। बाटो चाहिँ त्यति गाह्रो छैन सोचे जति, पिच पनि रहेछ कि ठाउँ ठाउँमा। फेरि हामीले त सोचेको थिएन यहाँ पिच होला भनेर। अलिअलि गाह्रो भएको ठाउँमा चाहिँ अफरोड रहेछ, नत्र त पिच नै छ सबै ठाउँ। बाटो चाहिँ गाह्रो छ गाइज, अलि माथितिर चाहिँ रमाइलो भइरहेको छ। बिस्तारै बिस्तारै एक एक गरेर हाल होइन, सुई हानिहाल के, अलि स्पिड हानेर आउनुपर्छ तलैबाट जनक, तलैबाट अलि पिकअप, फेर रोक। म अफरोडमा हिँड्दा कति गाह्रो हुन्छ बाबु जुत्ता लाउँदा, हेर त फिजाउमा चाहिँ पुरै पानी।
हेर्नु न, हेर्नु न। तपाईँले गर्नु त सक्दो चाहिँ तपाईँ चप्पल लगाएर आउनु होला है।
अनि यो काम लाग्दैन यो जुत्ता जनक
मेरा हेर्दैन यहाँ।
बाबुको रोपाइगढा रोपाइ गरेर आएको जस्तो भएको छन् केटाहरू। हामी त चप्पलमै हो गाइस, जुत्ता चाहिँ टक्क ब्यागमा छ हाम्रो, सेफ छ अहिले।
सगर दाइको भरिसक्यो। अरे
जनकको जुत्ताभित्र पानी छ अरे,
के रे पैसा
पल्सा लालु पुरै माटै माटो छ त मुखभरि। मेरो पनि यस्तै भएको छ कि क्या हो? मेरो पनि भएको छ छैन?
छैन।
यहाँ चाहिँ हिउँ पर्छ गाइस चिसोको महिनामा। कस्तो राम्रो राम्रो बजारहरू रहेछ बिचमा, क्या दामी भ्यू छ गाइस यहाँनिरबाट। सेम हलिउड फिल्म सुट भए हुन्छ नि, सेम त्यस्तै त्यस्तै छ है त्यो रुखहरू। केटाहरू पछाडि छन्, ग्यारेज खोज्नुपर्ने भएको छ, हल्का हावा कम भएर रहेछ एउटा बाइकमा। यो ठाउँ सेम फिल्म सुटिङ हुने खालको एरिया के, हलिउड मुभीहरू। कस्तो बबाल ठाउँ यार, एकदम दामी भ्यू छ गाइस। रियल अफरोडिङ त अहिले गरिँदैछ, धुलो खाएर,
मेरो ज्याकेट यस्तो भइसक्यो।
धुलै धुलोले धुलै धुलो भइसकेको रहेछ पुरै।
कस्तो दामी भ्यू आइरहेको छ गाइस, एक्सप्रेसै नगर्न सकिने खालको भ्यूहरू छ। सो गाइस बाटोमा पनि यस्तो दामी दामी पसलहरू छ क्या, म त पसलै हेर्न सोचेको थिएँ, तर राम्रो पसलहरू छ। मलाई त बस्दा बस्दा गाह्रो भइसक्यो, चलाउन सजिलो होला तर बस्न गाह्रो छ। अब हाम्रो प्लान चाहिँ कोल्टी नै पुग्ने भएको छ, तर ठाउँ चाहिँ टाढा होइन कि फेरि कोल्टी, तर अब कस्तो कि केटाहरू अब चलाउन बाटो चाहिँ अप्ठ्यारो के, चलाउँदा चलाउँदा कसैको जिउ दुख्यो भन्दैछन्, कोही के भन्दैछन्। सो अब हेरौँ अब कहाँसम्म गइन्छ। बाटोबाट पाण्डुसेन भन्ने पनि ठाउँ छ, अब त्यहाँबाट रिटर्न पनि भन्दैछन्, फेरि साँझ हामीले साफे पुग्नुपर्ने हुन्छ अछाम। अनि बाटोमा यस्तो दामी दामी यो पाइन ट्री भनौँ कि कुन ट्रीहरूको लामो लामो ट्रीहरू छ, यस्तो दामी दामी भ्यूहरू आइरहेको छ। सो गाइज बाटोमा चाहिँ स्टुपा पनि रहेछ, कस्तो राम्रो भ्यूहरू छ बाटोमा, क्या राम्रो पाटनहरू रहेछ। यस्तो ठाउँ त साफेमा भइदियो त हामी डेली पिकनिक खान आउँथ्यौँ यहाँ। कस्तो दामी ताल रहेछ तल फेरि यहाँनिर, दामी रहेछ है ठाउँ।
रिटर्न उताखेरि ल।
ल रिटर्न उताएर फोटोहरू खिच्नुपर्छ क्या। जति जति अगाडि जाँदैछौँ हामी पनि त्यति राम्रो राम्रो भ्यूहरू आउँदैछ क्या फेरि। वाह, एउटा भाइलाई यहाँनिर भेट्यो हामीले, सोध्यौँ एउटा कति टाढा छ पाण्डुसेन, 10 मिनट लाग्छ भने सब एक्साइटेड भइहाल्यो, ओ 10 मिनट मात्र भनेर। क्या दामी ठाउँ छ यार, यो क्यामेराले त्यति राम्रो लिन नसके होला सर, तर ठाउँ चाहिँ एकदमै दामी। ऊ त्यहाँ माथि हेर न भाइ, चिसोमा त यहाँ हिउँ पर्छ होला है।
ऊ डाँडा ग्रिन कलरको।
वाह, चिसोमा त यहाँ हिउँ पर्छ होला नि। भनेको पाण्डुसेन बजार यही हो क्या अगाडि गयो। सो गाइज अहिले चाहिँ म यात्रामै नै छु, त्यसैले अब मेरो भ्लग, यो भ्लग चाहिँ अलिक ढिलो आउला, अझ एडिट गर्नुपर्ने हुन्छ, अझ काहीँ नेटवर्कै हुँदैन यतातिर होइन, अपलोड गर्न नि पाउँदैन। सो अब भनौँ न मैले भ्लग हाल्नुपर्ने खासमा हिजो थियो, त्यसको लागि चाहिँ सरी। अब आज पनि हाल्न सक्छु कि सक्दैन, डिले हुनसक्छ होइन, ठिकै छ। अब म राम्रो राम्रो कन्टेन्टहरू ल्याउनु पऱ्यो नि त, त्यसैले अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला है।
कोल्टी जान 1 घन्टा
ठिक छ ठिक छ, हामी यहाँ अगाडिसम्म रमाउँछौँ। यहाँ पनि लज पुग्यो, बसौँ न यहीँ खाना खाउँ भने क्या, खाना पाउँछ होला नि यहाँ? पाउँछ दाइ, खाना पाउँछ। के टाइट गर्ने भने हो?
यो
सिसा निकाल्नु भयो।
सिसा किन निकाल्ने?
ब्यागमा हालिदिएको।
ननिकाल, के निकाल्नु पऱ्यो बरु यो टाइट गर्न सकिन्छ नि गर न, यो लुच छ हेर त, हल्लिरहेको छ यार।
तलको नट चाहिँ नि यो खसे चाहिँ हराए चाहिँ गयो क्लोज।
किन नट छैन?
तर यो खस्नु चाहिँ खस्दैन, कोल्टीमा गएर चाहिँ त्यही हाल्न।
नट हराइसक्यो अरे त्यो?
यहाँ तलको यस्तो घुम्नेवाला त्यो।
केटाहरूलाई चाहिँ अब खाना खाइसकेपछि भनौँ न, अब खाना खाएको छैन अहिले चाहिँ, अब खाना खाएर पैसा तिर्नलाई पैसा नरहेछ, अनि यसो रवि भाइ चाहिँ भाडा धुने रे सबै।
यसो म चाहिँ यहाँ अब के गर्नु
यति भाडा दुई त पुग्छ नि हामीलाई खाना खान?
हुन्छ नि है।
पुग्छ ल, पुग्छ भनिसक्नुभयो दिदीले।
दिदीमा सबै साउनी
गाइज हाम्रो खाना पनि आयो, अनि अब चाहिँ हामी खाना खाँदैछौँ। अनि खाना चाहिँ सबैलाई मन पऱ्यो अरे कि होइन, अर्ग्यानिक फुड खाना भनौँ न, सबै चिज यहीँको, तरकारी यहीँ फल्ने। चामल चाहिँ किनेको हो कि बाबु, यो पनि घरकै चामल हो क्या?
घरको चामल
साग एकदम फ्रेस भेजिटेरियन खाना खाँदैछौँ हामी चाहिँ होइन।
त्यो मार्से चामल हुनुपर्ने है दाइ।
मार्सी चामल पकाउन लाउनु पर्ने पाउँछ यहाँ। सो गाइज अब खाना खाएर यहाँबाट हामी निस्किन थाल्यौँ, तर अहिले नै फिक्स भएको छैन हामी कोल्टी पुग्ने कि नपुग्ने। अब हेरौँ अब जहाँसम्म हुन्छ हामी रमाइलो गर्न आएको, फेरि फर्किँदा चाहिँ बाटो अप्ठ्यारो छ नि त, अँध्यारोमा चलाउन गाह्रो हुन्छ भनेर, अनि त्यसैले कोल्टी नजाउँ बनाए भएको छ। अब तलसम्म जान्छ मेरो, गएपछि गइन्छ सबैजना, नगएपछि एक्लै जाने कुरा भएन। राम्रो बाइकहरू यहाँनिर छ, हल्का टायरमा पनि एउटा प्रब्लम आइदिएको छ कि हाम्रो एउटा बाइकको, त्यसैले पनि हाम्रो यो प्लान अलि क्यान्सल हुने जस्तो भएको हो। खासमा यो टायर क्र्याक भइदियो कि हाम्रो अपाचीको, कहाँनिर क्र्याक भएको छ भनेपछि कहाँनिर भएको छ अब क्र्याक?
ऊ तल
यहाँ हेर्नु न, यहाँनिर हो, यहाँनिर चाहिँ यो टायरै फाटिदिएको छ क्या। अब यो टायर चाहिँ अब फुटिदिएपछि बाटोमा फेरि एकदमै गाह्रो हुनसक्छ नि त, अब राम्रो ग्यारेजहरू पनि हुँदैन भनेर त्यसैले चाहिँ अब प्लानलाई चाहिँ हाम्रो अब क्यान्सल गर्नु पर्ला जस्तो छ कोल्टी जानबाट। सो एकदमै राम्रो कटेज थियो यहाँनिर, खाना खाइयो, एकदम अर्ग्यानिक फुड खाना खुवाउनु भयो उहाँहरूले, मिठो थियो खाना पनि सस्तै थियो होइन भाइ? कति कति रुपियाँ थियो भेज खाना?
350 रुपियाँ चिकन खाना।
चिकन खाना 350 होइन, सस्तै हो, ठिकै हो ठाउँमा यति पनि। सो गाइज यहाँ तल चाहिँ पाण्डुसेन अनि कोल्टी चाहिँ ऊ त्यहाँ कर्नरमा रहेछ। अनि अब जाउँ कि नजाउँ भइरहेछ हामीलाई, त्यो टायरले साथ नदेला जस्तो लाग्दैछ। अब सोच्दैछौँ हामी के गरौँ, यहाँबाट निस्किने कि कोल्टी जाने, फेरि उहाँ गएर पनि टायर नपाएपछि गाह्रो हुने भनेको कि फेरि यो बाइकलाई त अब गाडीमा हालेर लग्नुपर्छ, फेरि 10-15 हजार चार्ज गाडीले लिन्छ यो बाइक लगेको। सो गाइज कोल्टी चाहिँ त्यही हो, अझ हामी कोल्टी जाने भनेर यहाँबाट निस्क्यौँ टायर बनाउँछु भनेर, तर चाहिँ अब के कुरा भनेपछि त्यहाँ पनि टायर नपाएपछि फोन लागेन नि त कसैको, त्योभन्दा हामी रिटर्न हुन्छ, फेरि अँध्यारो पनि भइदिन सक्छ।
अनि फेरि प्लान क्यान्सल गरेर यहाँबाट फर्किन्छु भन्दैछ। अब फेरि यता जाने भए त एउटामा तिर्पल लट हालेर पनि दिदीलाई लगिदिन्थेँ सोचेको थिएँ। अब बाबु चाहिँ बिरामी रहेछन्, अब त्यही त वेट त गरे दिदीलाई पनि लगिदिन्थेँ।
हामीले पनि तिम्रो लागि गरेका छौँ।
अब टायरै फुट्ने जस्तो भइसक्यो एकदम। त्यही त
तिम्रो मनबाट हामीले पनि ब्याङ्कको दुःख लागेको थियो, तर
के गर्ने त, फर्किने भयो plan fix 100%। Let's go then. अब यता गएपछि के हुने त, यहाँ गएपछि रमाइलो हुने थिएन नि हामीलाई, किन भन्नु न, हतार हतार जान्छौँ, टायर पाएन तनाव तनावमा। अहिले के हुन्छ, बिस्तारै बिस्तारै जान्छ, रोक्दै अँध्यारो पनि हुँदैन होइन भाइ, बिस्तारै गइन्छ अहिले। अब पछि अँध्यारोमा कुदाउनु पर्छ मजाले, अब घुम्दै रमाउँदै जाउँ त। अब नानु कति बिरामी रहेछन्, अब यहाँ चाहिँ कतै हस्पिटल पनि नरहेछ, नानु कस्तो अप्ठ्यारो फिल गर्दैछ। अब हामी यता जाने भयो लगेर जान्थ्यौँ, हाम्रो टायरको पनि कन्डिसन त्यस्तै छ। कस्तो बिरामी हेर्नु त, यस्तो दुर्गम क्षेत्र पनि हुँदो रहेछ, यहाँ कहीँ हस्पिटल नै छैन अरे। अब के भन्ने, बिरामीले ऊ कस्तो गाह्रो फिल गरिरहेको छ बिचरा बाबु। नानुलाई चाहिँ यसमा हालिदियो, ठाउँ नरहेछ, त्यही भएर नानुलाई अगाडि बसायौँ। अनि दिदी चाहिँ पछाडि बसे पनि हुन्छ भनेको छ हामीले। अब यो पनि एउटा राम्रो काम भयो, अब पठाइदियौँ दिदीलाई, बिरामी थियो लास्टै। हामी चाहिँ अब यहाँबाट फर्किने भयौँ, यदि नफर्किने त हामी त्रिपल लट पनि जान्थ्यौँ, तर यहाँबाट चाहिँ अब फर्किन्छौँ अब हामी। ल फर्क्यौँ। स्याउको बोटहरू पनि रहेछ गाइज होइन। अब हामी स्याउ खाने भने स्याउ नै नरहेछ। अब माथितिर कहाँ छ भने भाइ?
माथितिर मैले दानाहरू देखाइदिएँ कि त्यही
हो, त्यहाँ माथितिर चाहिँ रोकेर स्याउ खानुपर्ने हुन्छ है। अब गाइज मैले फर्स्ट टाइम होइन, अब टिपेर होइन भाइ, खाएको चाहिँ छैन, आज ट्राई गर्ने भने, तर स्याउ नै छैन। यो टिपी
मैले त्यो रातो रातो दाना देखायो, स्याउ के के हो है, तर स्याउ लागेको थियो। तर
नै मेरो विचारमा नहोला भाइ, त्यहाँ भइदिए त्यहाँ पनि हुनुपर्थ्यो।
नाइकी थियो त यार, कसम
थियो
यहाँको टिपेर खाइहाल्यो होला नि त।
कसम थियो।
यस्तो। अब स्याउ छ भने चाहिँ भाग्यमा लेखेको छैन, खाउँला त के गर्ने।
हिँड्नु हिँड्नु
अब भाग्यमा कोल्टी जानु लेखेको थिएन। सो अब जाउँ स्याउ खाउँ, फर्स्ट टाइम चेक गर्ने भनेको छु, अब हुन्छ कि हुँदैन फेरि स्याउ खान मिल्ने हो कि होइन। भन्दा अगाडि पुगेर यहाँ स्याउ खान थालेर रहेछन्।
याम्बा याम्बा
हाम्रो भाग्यमा त लेखेको रहेछ गाइज, जे भए पनि स्याउ खान चाहिँ। कस्तो छ दाइ?
एकदम बबाल अर्ग्यानिक
लगायत अर्ग्यानिक स्याउ हामी अब आफै टिपेर आफै खाने हो। कहाँ छ? फर्स्ट टाइम होइन बोटबाट टिपेर स्याउ खान पाए जस्तो छ। कहाँ रहेछ? यहाँ रहेछ अरे, अरू कहीँ छैन बोटमा, यहाँ मात्रै फल्या रहेछ यार स्याउ। त्यो पुरै स्याउकै बारी रहेछ।
स्याउ त्यसको पुरा चामडो रहेछ यार।
यो होइन कि सिजन, त्यसैले
त्यो देऊ न
एक दुई चेक गर्न पाए पनि हुन्थ्यो यार। यहाँ आएर आउन मिल्छ? ए ल,
खाना भयो एक पिस।
अब यत्रो स्याउको खदानमै आएर खान नमिले त के मजा आयो। कहीँ पनि छैन स्याउ होइन फल्या, तर यही बोटमा रहेछ यार।
सकिहालेँ।
सकिहाल्यो है, यो सिजन होइन होइन अहिले
अँ सिजन होइन,
वर्ष एकैचोटि यो फल्ने।
एकैचोटि हो।
कुन सिजनमा फल्दो रहेछ?
यो कार्तिक स्याउ खान्छु म।
कार्तिक मङ्सिरतिर।
कसैका त
यो ऊ भइसकेको छ यार।
मिठोमा कसम यार,
खै ल्याउ त भाइ एउटा, म पनि खाउँ यार।
मिठो।
मिठो छ? एउटै बोटो मात्र रहेछ लाग्यो।
अँ सकिहालेँ।
सक्यो।
लाग्न त सबै लाग्यो, तर यो चाहिँ अलि उ भएर हो।
भाइ एउटा फाल्न।
फोटो खिच्नु मात्रै पाइन्थ्यो।
यस्तो हेर्दा कस्तो, तर टेस्ट कस्तो मिठो यार।
तलकोमा ठुलो दाना यार।
अँ यार त्यहाँ रहेछ, त्यही त्यहाँ पनि छ, तर चाहिँ अब खान नमिल्दो रहेछ। उहाँहरूको भनाइको कस्तो, अहिले अफ सिजनमा तपाईँहरू आउनुभयो, तर स्याउ चाहिँ चेक गर्न पाउनुभयो नि त। अब सिजन नभएको बेला पनि अब अरू अरू मान्छे आएपछि उनीहरू पनि हेर्छन् स्याउ, एउटा पिस खालान्, त्यसैले चाहिँ त्यहाँ टिप्न चाहिँ नदिनु हुँदो रहेछ। अनि हामीलाई त्यहाँ नखानु, टिप्न चाहिँ नमिल्ने हो भन्दैछ उहाँले चाहिँ। फलेको स्याउ तपाईँहरू सबै खानुहुन्छ कि अब भन्?
होइन खाँदैनौँ, अब खेर गएको गइहाल्यो, खेर नगएको चाहिँ हामी उता हजुर सदरमुकाम, धनगढी, यहाँ तल कोल्टी।
खेर गयो बेच्नुहुन्छ है? कहाँ कहाँसम्म पठाउनु हुँदो रहेछ? कोल्टी मार्तडी है।
हजुर
ए ठिक छ, राम्रो लाग्यो। तर तपाईँहरूले अफ सिजन पनि राख्नु भएको रहेछ नि, जसरी हामी आए देख्न पाउँथेन नि त, तपाईँहरूले गर्दा स्याउ पनि चेक गर्न पाएँ, देख्न पनि पाएँ होइन।
हजुर।
हामीले लाइफमा खाएको थिएन नि यो फर्स्ट टाइममा, फेरि हामीले रुखबाट टिपेर सुन्न चाहिँ सुनेको थियौँ हामीले, फर्स्ट टाइम खायौँ। बाबुले स्याउ पनि राखिसकेको रहेछन्, अब भान्जालाई दिनुपर्छ, अब सानोलाई मेरो छोरीलाई दिनलाई राखेका छन् बाबुले। घरसम्म पुग्छ कि पुग्दैन सोध्दैछन्, लगाउन छोरो पनि खुसी हुन्छ होइन, यहाँको स्याउ देख्नु भएको छ। स्याउ निस्क्यो यहाँ त।
बनाएर होइन।
दादा नि फर्के।
हेर्नु नि त, म त यही हेर्छु, म त सेम यो मालैमा काम गर्ने जस्तो छ।
आऊ बाबु खाऊ न यार, मायाले भनेपछि आउन।
आऊ बाबु आऊ।
अझ छ खाने? खाऊ न। ओहो चिसो चाहिँ धेरै हुन्छ है बाबु यहाँ, लास्टै चिसो छ बाबु यहाँ। लु मेरो खाऊ ल बाबा, है गुडमा खाऊ है। ल बाई बना खै म, बाई बना खै, ल बाई गर त, बाई।
अब हामी चाहिँ अब कोल्टी नजान पाएर फर्क्यौँ। फर्किँदाखेरि अझ पानी पर्न थाल्यो गाइज। हेर्नु त मौसम अहिले चाहिँ 2 मात्र बजेको छ फेरि, तर मौसम हेर्नु त यस्तो चिसो छ, त्यसै माथि पानी, बाटो अफरोड लास्टै चिप्लो हुने हो क्या। सो गाइज अनि अहिले चाहिँ हामीसँग यो छ के भने वाक्य टोक्यो होइन। सो अहिले हामी कहाँ छौँ गाइज?
हामी चाहिँ के भन्छ
यो ठाउँको नाम के हो रे? के हो?
पलमानपुर, पलमानपुर।
पलमानपुर।
कहाँ त?
काँध छु अहिले चाहिँ हामी यहाँ तल पाण्डुसेन। गाइज अघि चाहिँ जाँदाखेरि कस्तो रमाइलो ठाउँ थियो यहाँनिर होइन, फोटोहरू खिचौँला भनेको अहिले त डर लाग्दो जस्तो भएको छ। हेर्नु त फेरि बढी टाइम पनि भएको छैन, 2 मात्र बजेको छ। मौसम हेर्नुहोस् गाइज, लास्टै चिसो छ। 2 मात्रै बजेको छ तर अहिले 2 बजे पनि यस्तो मौसम छ क्या। सो यहाँ चाहिँ घोडाहरू पनि रहेछ। भर्खर 2:30 भएको छ गाइज, तर मौसम चाहिँ यस्तो छ। त्यहाँनिर एक्लै बस्नु भएको रहेछ टेन्ट लाएर, कस्तो रमाइलो है। यतैतिर फायर क्याम्प गर्दा कस्तो रमाइलो हुन्थ्यो होला, तर मलाई त डर लाग्छ यस्तो ठाउँ। सो गाइज पानी परेर एकदमै गाह्रो भइरहेछ, यस्तो चिसो भइरहेछ, हामी त कामिरहेको छ सबै। फेरि हाम्रो एनएस त होइन हिलो देख्नै हुँदैन, चिप्लिहाल्छ, फेरि स्लो 10को स्पिड पनि चलाउन सकिरहेको छैन कि फेरि हामी। हेर्नु त अब कोही भन्छ अहिले 2 2:30 2:30 बजेछ भनेर, यस्तो मौसम यहाँ सधैँ यस्तो हुँदो रहेछ कि फेरि 12 बजेपछि यस्तो मौसम भइहाल्ने रहेछ। फेरि बिहान जाँदा यस्तो क्ल्यारिटी थियो कि आज पानी नै नपर्ला जस्तो थियो है, तर अहिले अचानक यस्तो मौसम। एकछिन यहाँ बसेछौँ हामी, अब यहाँबाट एकछिन बसेर एकछिनमा निस्किन्छौँ। अनि यो के रहेछ यार, यो के को छाला हो? बाघको हो कि?
ए नै अनि
भेडाको।
यो चाहिँ भेडाको छाला रहेछ गाइस।
यसलाई चद्दर भन्छ त, यसलाई चद्दर।
यो चद्दरी सबै यहाँ आफै बनाउँछ नि, लास्टै तातो हुन्छ नि फेरि भाइ।
चादर। यो लोकल अर्ग्यानिक माल हो नि
सबै। यो पनि भेडाको रहेछ, बस्ने बनाउनु भएको रहेछ छालालाई।
लालु पनि अर्ग्यानिक हो। कालो कालो त एकदम अर्ग्यानिक हो।
100% अर्ग्यानिक।
मेरो बाइक त यति चिप्लिन लाग्छ भाइ, यति। तिमीहरूको पनि त्यस्तै हो? गाइज अब यहाँनिर चाहिँ हामी यो भ्यू हेर्दै रमाउँदै अब गीत गाउने प्लानमा छ हामी चाहिँ। लगाउँ। गाइज हामी एकदमै रमाइलो गर्दैछौँ। बाटो यस्तो छ एकदम गाह्रो, कसरी पुगिने अब पिचसम्म भनौँ न बाजुरासम्म। अनि अब गीत गाउँदैछौँ हामी। ल अर्को गीत अब यो मौसम अनुसारको गीत
ल गाइस, हामी चाहिँ अहिले असारे महिनामा होइन एकदमै पानीको वर्षा भइरहेछ, चिसो चिसो मौसम छ, त्यसैले यसो गाना याद आएको असारे महिनामा।
ल स्टार्ट।
असारे महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैच्याङले रुँदै सरर, नौ डाँडा पारी छ कान्ति सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। ना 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 ना
त्यहाँ अङ्कल पुरै चिलमा हुनुहुन्छ। अङ्कल नाच्नु, हाम्रो गीतमा नाच्दै हुनुहुन्छ अङ्कल चाहिँ वहाँनिर।
3 गो। जसो भन जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
नेपाली हो।
असारे महिना सिमसिमे पानी परिरहेको छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।
मात्रै थियो कि होइन, अब पानी परेर यहाँनिर चाहिँ कति गाह्रो होला, किनभने जाँदाखेरि एकदमै गाह्रो भएको थियो क्या बाटोमा। सो सोच्या जति चाहिँ नबिग्रिया रहेछ, यता त्यति चाहिँ पानी नपरेको रहेछ।
आँखा रातै
आँखा रातै आँखा रातै तोले हो कि
अनि दारुले हो कि यो लालुको
को आँखा रातै,
यो लालुको आँखा रातै।
हाम्रो चाहिँ गाइज होइन यो कोल्टीको जर्नीमा सबैभन्दा गाह्रो बाटो भनेकै यही हो गाइज। यहाँबाट बाइक हाल्दा हेर्नु त गाइज पुरै प्यान्टै भिज्यो, बाइकै फसिदियो, यस्तो गाह्रो छ बाटो भने। अब यहाँनिर पुल छैन क्या बनेको, अहिले पुल चाहिँ उता बन्दैछ अहिले भर्खर नयाँ। गाइज रोडमा चाहिँ खोलामाथि खोला आउँदैछ, एउटा खोला कटाएर आयौँ, अझ अर्को खोला आइहाल्यो। पानी चाहिँ अहिले बढेको रहेछ, अघि जाने बेला यति पानी थिएन।
हाम्रो 200 NS tiger यहाँ छ, हल्का भ्लग। NS त जानिहाल्छ जहाँ पनि। प्यान्ट पुरै भिजिसक्यो गाइज, यस्तो चिसो छ होइन, त्यो पनि भिजेर यस्तो जाडो हुँदैछ। सो गाइज हामी चाहिँ अब त्यो बाटो पुरै हिँडेर यो बाटो देखिँदैछ नि, यो सबै हिँडेर चाहिँ अहिले हामी मार्तडी पुग्यौँ। अनि यहाँबाट चाहिँ अब पिच रोड नै छ। यस्तो चिसो भइरहेको छ, यो लुगा भिजेको लगाएर बाबुको पनि प्यान्ट पुरै भिजिसक्यो। बाटोभरि खोलै खोला थियो। अनि अहिले चाहिँ हामी बडी मालिका जाँदाखेरि चाहिँ हाम्रो फर्स्ट मन्दिर यहाँ दर्शन गरेर जानुपर्छ, त्यही मन्दिर हो यो गाइज। बडी मालिका जानुभन्दा अगाडि यो मन्दिरमा दर्शन गरेर जानै पर्ने हुन्छ क्या। मलाई बाजुरा एकदमै मनपर्छ है, खै किनभने यस्तो राम्रो इन्भाइरोमेन्ट भनौँ, वातावरण भनौँ, तपाईँको त्यो सबै कुरा क्ल्यारिटी, यहाँको तपाईँको हावापानी एकदमै राम्रो क्या। फेरि गर्मी महिनामा पनि चिसो हुने ठ्याक्क यस्तो राम्रो लाग्यो मलाई। अनि यहाँबाट चाहिँ मार्तडीको हाम्रो पुरै भ्यू देखिन्छ नि। फेरि हाम्रो मार्तडी बजार भनेको चाहिँ यो गाइस, यो पुरै देखिन्छ नि, सबै बजार हो क्या मार्तडी। दिजुको लेडी राइडर दिजुको घर एउटा चाहिँ त्यहाँनिर छ, एउटा ऊ त्यहाँ तल छ, अनि एउटा यहाँनिर तिनवटा घर छ दिजुको यहाँ चाहिँ मार्तडीमा। यसो दिदीलाई फोन गर्नुपर्ने हुन्छ, अनि म एकछिनमा फोन गर्छु दिदीलाई, कहाँ एकछिन दिदीलाई पनि भेटेर जानुपर्ने हुन्छ। फेरि भोलि बिहान हामीले फेरि धनगढी रिटर्न हुन्छ क्या फेरि। सो गाइज हामी चाहिँ मार्तडी पुग्यौँ। यो चाहिँ हाम्रो मार्तडी बजार, अनि केटाहरू चाहिँ पछाडि आउँदैछन्। यस्तो चिसो हुँदैछ गाइज, यस्तो चिसो हुँदैछ पुरै छोडिदिनु। जनक चाहिँ त्यहाँ माथि छ।
2-3 दिन हात बस्यो भने भइहाल्छ क्या, अरूमा चाहिँ म हानिदिन्छु।
सो गाइज मलाई चाहिँ लाग्छ अब यो भ्लग एकदमै लामो भइसकेको छ, अनि हामी चाहिँ अब साफै फर्किँदैछौँ बजार, अनि एकदमै अँध्यारो भइसकेको छ बाहिर। अनि यो भ्लग धेरै लामो नगरौँ गाइज, अनि यो भ्लग चाहिँ यति नै राखौँ। So guys bye bye, take care, see you soon in next vlog.